सर्वप्रथम त दर्शकवृन्दमा मेरो युट्युब च्यानल अभियान टिभीबाट हार्दिक स्वागत तथा नमस्कार। यो मौरी चाहिँ अत्याधिक मात्रामा थाहै नपाइकन यो मौरी छुटिएर गएर एकदम न्यून मौरी भएको छ र यो चाहिँ अब यसले कस्तो यो विकास भइरहेछ, यो मौरी फैलाइरहेछ भनेर चाहिँ अहिले यो मौरीलाई निरीक्षण गर्न गइरहेछ। यो घार, यो मौरी चाहिँ हदै यो थाहै नपाइकन यो कति झार छुटिएर गयो। यो पछि चाहिँ यसले रानी मार्दै अब धेरै छुटिएर गएपछि एकदम न्यून मौरी भएपछि यसले रानी मार्दै फाल्नु लाग्यो। त्यो पछि हेर्दाखेरि त्यो पछि पनि मैले त्यही तिन चारवटा यसको चाहिँ रानीहरू मैले नाश गरेँ र अहिले चाहिँ यहाँ यो अलिअलि फाटाफुट्टै यसरी यो उडिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ अब यो कतिको फैलाइरहेछ भनेर चाहिँ यो चाहिँ अहिले निरीक्षण यो घार मौरी गर्न म गइरहेको छु। यसलाई चाहिँ आज चाहिँ यो सिर्फ यो चाहिँ निरीक्षणको क्रम र अरू यसले कस्तो मह लगाएको छ, यसको मह यसले कतिको लगाएको छ, यसबाट अब यो निरीक्षण गरिसकेपछि अरू मौरी काट्नको लागि तयार भएको छ छैन, मह के कति हाल्यो भन्ने यसबाट चाहिँ परीक्षण गर्न गइरहेको हो। यसले मह राम्रो हालेको रहेछ भने चाहिँ अरू घार मौरीहरू स्ट्रङ घारहरू चाहिँ अब काट्नुपर्छ। अब यो तेस्रो हप्तासम्ममा करिब करिब फेरि यो वर्ष चाहिँ अब मौसमविदहरूको अनुसार योभन्दा विगत 30 वर्षदेखि यताको अत्याधिक मात्रामा यो वर्ष चाहिँ पानी पर्छ भनेर भनिरहेको छ। र यो जेठ 18 गतेदेखि चाहिँ अब असोज 14 गतेसम्म चाहिँ बर्सात अत्याधिक हुने र अब त्यो बर्सातबाट चाहिँ करिब करिब 20 लाख जनसङ्ख्या चाहिँ प्रभावित हुने भन्ने अब अनुमान मौसमविदहरूबाट भइरहेको अवस्थामा यो मौरी चाहिँ अब यसले चाहिँ मह राम्रो हालेको रहेछ भने चाहिँ यसलाई चाहिँ अब तुरुन्तै अब यो यही हप्ता अथवा तेस्रो हप्ताभित्र मौरी काट्नुपर्छ। किनकि अब त्यो बर्सात धेरै भइदियो भने पनि यिनीहरूले अब त्यो मह चाहिँ फेरि आफै खान्छ। त्यो भएर चाहिँ यो समयमै यसलाई चाहिँ काट्नुपर्छ। तर यसबाट थाहा हुन्छ कि मौरीहरूले के कति अब मह हालेको छ, त्यो पनि अब सबै अनुमान त लगाउन सकिँदैन र स्ट्रङ घारहरू त काट्नै पर्ने हुन्छ र यसमा पनि मह रहेछ भने चाहिँ अरू स्ट्रङ घारहरू चाहिँ काट्ने हो। र कुनै घारमा मह हुन्छ पनि र कुनै घारमा मह हुँदैन पनि। यो चाहिँ यसैबाट अब यो चाहिँ अब यसमा मह छ भने अरूमा पनि छ र यसमा छैन भने अरूमा पनि छैन भन्ने चाहिँ त्यो चाहिँ फेरि साबित हुन्न। त्यसकारण दर्शकवृन्दहरू अब म यो घार खोल्न गइरहेको छु, आउनुहोस्। यो यसको कन्डिसन कस्तो छ, यो मौरी अत्याधिक अब यो छुटिएर गएर यो चाहिँ एकदम न्यून मात्रै यसमा मौरी छ। र अहिले चाहिँ अब यसले बच्चाहरू के कस्तो हुर्काइरहेको छ त्यसको अवलोकन चाहिँ हामी गर्न गइरहेका छौँ। र मौरीहरू अब यसमा के कस्तो छ, यसमा त मह खोइ खासै छैन, हालेको छैन रहेछ। यहाँ मह हालेको चाहिँ पाइएन। र यसले अब बच्चाहरू के कस्तो हुर्काइरहेको छ यो अब हामी हेर्नेछौँ। यिनीहरूले बच्चा के कस्तो हुर्काइरहेको छ त्यो अब हामी हेर्छौँ। बच्चाहरू हुर्काइरहेको छ, जे होस् बच्चाहरू राम्रै हुर्काइराखेको यहाँ देखिँदैछ। यी
रानी।
खोइ रानी पनि यहाँ यी देख्न सक्नुहुन्छ। यी एकदम अब यो चाहिँ यो एक महिनाको मात्रै यो रानी हो। एकदम यो चाहिँ उन्नत अब यो चाहिँ रानी छ यो। र यसरी अब बच्चाहरू हुर्काइराखेको छ। अब यो मौरी चाँडै फैलाउँछ, यसबाट हामी बुझ्न सकिन्छ यो मौरी चाहिँ चाँडै हुर्कन्छ, फैलाउँछ, मजबुत घार बन्छ।
बच्चाहरू यी राम्ररी हुर्काइरहेको छ र यसबाट यसरी थाहा पाउन सकिन्छ कि यो मौरी अब चाँडै सक्सेस हुन्छ। यो मौरी त सबै अब यो छुट्टिएर गएर यो सिद्धिएको मौरी हो खास भन्ने हो भने। र यो छेउको झागामा चाहिँ अब यसरी महहरू लगाएको हुन्न यो बच्चाहरू, यसमा अलिअलि मह छ, नत्र भने यसले मह हालेको देखिएन है। यसमा चाहिँ मह बन्दै हालेको छैन दर्शक श्रोताहरू। यो चाहिँ किन भन्दाखेरि यो मौरी सबै छुट्टिएर गएर यो सकिएको मौरी हो। तैपनि यो चाहिँ अहिले चाहिँ अब राम्ररी यो चाहिँ बच्चाहरू हुर्काइराखेको यहाँ चाहिँ हामीले पाइयो, देख्न सकियो। यहाँ यिनीहरू त खाली नै छ, यसरी यहाँ भर्न सकेकै छैन। दर्शक श्रोताहरू, यो चाहिँ अब मौरी सक्सेस हुन्छ। यसले राम्रै अब बच्चाहरू चाहिँ हुर्काउँदै गरेको यहाँ देखिसकियो। थोरै भएकोले पनि यसलाई अझ हिट पैदा गरिदियो भने यसले राम्ररी अब यसले बच्चा हुर्काउँछ, हुर्काउन यसले मद्दत गर्छ। त्यही भएर पनि मैले यो राखिदिएको। मौरीले चाहिँ यसरी अब बच्चा हुर्काउने भन्दा अहिले काम गरेको यहाँ त एउटै देखिएन। महको नाममा त यसमा त शून्य छ, तर यसमा अब नभएर खासै फरक पर्दैन, अरूमा मह हालेकै हुनुपर्छ।